नेपाली काङ्ग्रेसको दुईटा धारका विषयमा मैले योभन्दा अघिल्लो भिडियोमा पनि चर्चा गरिसकेको छु। अब हामीले देखेको र हामीले बुझेको विषयमा भन्नुपर्दा नेपाली काङ्ग्रेसको संस्थापन इतर पक्ष भन्नुपर्छ देउबा समूह र कोइराला समूहलाई। आज नेपाली काङ्ग्रेसको त्यो इतर समूह भनेको कोइराला समूह र देउबा समूहका नेताहरूको काठमाडौँमा छुट्टै एउटा बैठक बस्यो। यसलाई हामीले बुझ्दा कसरी पनि बुझ्दा असहज नहोला भने, बेठिक नहोला भने कि 14औं महाधिवेशन जुन काङ्ग्रेसको थियो त्यसका देउबा र कोइराला पक्षका नेताहरूको एउटा बैठक थियो भन्दा हुन्छ होला। नमस्कार, म जीएन शर्मा। मैले नेपाली काङ्ग्रेसका विषयमा योभन्दा अघिल्ला भिडियोमा पनि चर्चा गरिसकेको छु। पौषको 27 देखि 30 गतेसम्म नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन भयो। त्यो विशेष महाधिवेशनबाट निर्वाचित काङ्ग्रेसको कार्य समितिलाई निर्वाचन आयोगले पनि आधिकारिक भनिदियो। त्यही काङ्ग्रेस चुनावमा गयो प्रतिनिधि सभा 2082 मा। अब मैले अघिल्लो भिडियोमा भनेको अलिकति प्रसङ्ग मैले यहाँ उठाउनु पर्छ। रमेश लेखक र केपी ओलीलाई भनौँ या केपी ओली र रमेश लेखकलाई बालेन्द्र सरकारले गिरफ्तार गरिसकेपछि जुन विज्ञप्तिबाट सुरु भयो दुईटा काङ्ग्रेस देखियो। किनभने एउटा नेपाली काङ्ग्रेस जुन विशेष महाधिवेशनबाट निर्वाचित नेपाली काङ्ग्रेसले एउटा विज्ञप्ति निकाल्यो, अर्को कार्यवाहक सभापति पूर्णबहादुर खड्काका नामबाट विज्ञप्ति आउनु भनेको शेरबहादुर देउबा सभापति भएको काङ्ग्रेसले विज्ञप्ति जारी गर्यो। मैले भन्दै पनि आएको छु, यो दुईटा विज्ञप्तिले सबैलाई एउटा अन्यल पनि भएको छ। अब विज्ञप्ति त जारी गरो गरो, विज्ञप्तिमा पनि फरक फरक भाषा शैली थिए। आज काठमाडौँमा संस्थापन इतर पक्ष भनौँ, देउबा र कोइराला पक्षका समूहका नेताको बैठक भयो। अब यसलाई कसरी बुझ्ने त? नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित नेपाली काङ्ग्रेसको बैठक थियो भने त्यहाँ त्यो समितिका पनि मान्छेहरू देखिनु पर्ने हो। भनेको गगन थापा सभापति भएका नेपाली काङ्ग्रेसका पदाधिकारी, स्वयं सभापति, उपसभापति, महामन्त्रीहरू, अरू सदस्यहरू देखिनु पर्ने हो। तर त्यो बैठक छुट्टै थियो। यसकारण मैले संस्थापन इतर पक्ष भनेको छु कि त्यहाँ देउबा समूह र शेखर कोइराला समूह, शेरबहादुर देउबा समूह र शेखर कोइराला समूहका काङ्ग्रेसका नेताहरूको छुट्टै बैठक बसेको छ। अब झन स्पष्ट भयो, नेपाली काङ्ग्रेस प्रष्ट ढङ्गले दुई धारमा आयो। एउटा पौषको 27 देखि 30 गतेसम्म विशेष महाधिवेशन गरेर नयाँ कार्य समिति बनाएर निर्वाचनमा गएको एउटा नेपाली काङ्ग्रेस, अर्को नेपाली काङ्ग्रेस भनेको 14औं महाधिवेशनकै यथावत कार्य समिति जस्तो देखियो। अब यो विषयमा हामीले बुझेको, निर्वाचन आयोगले आधिकारिकता दिएको, निर्वाचनमा गएको यी यावत आधारलाई हेर्ने हो भने गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसलाई नै अहिले हामी नेपाली काङ्ग्रेस भन्छौँ, संस्थापन पक्ष भन्नु पर्यो। अदालतमा अस्वीकार गरेर यो समिति, यो अधिवेशन, यो विशेष महाधिवेशनको कार्य समितिलाई अस्वीकार गरेर सहमत छैनौँ भनेर, त्यो आधिकारिक होइन भनेर अदालतमा रिट दिएको कुरो त आफ्नो ठाउँमा छ। तर यहाँ आयो अर्को के नयाँ भने 14औं महाधिवेशनकै कार्य समितिमा का मानिस भनेको ती नेताहरूको, ती काङ्ग्रेसका नेता कार्यकर्ताको त बैठक त होइन भनेर पनि भन्न सकिने ठाउँ भयो। किनभने एउटा पक्ष छँदै छैन र पहिल्यैदेखि शेरबहादुर देउबाको समूह र शेखर कोइरालाको समूह विशेष महाधिवेशनको पक्षमा त थिएन। त्यसैले हामीले बुझ्दाखेरि अब दुईटा धार काङ्ग्रेसमा स्पष्ट आए, एउटा संस्थापन पक्ष, एउटा संस्थापन इतर पक्ष, जसले अहिलेको नेपाली काङ्ग्रेसलाई आधिकारिक होइन भन्दै रिट दिएको पक्ष भन्नु पर्यो, अदालतमा रिट हाल्ने पक्ष भन्नु पर्यो। अब यहाँ के देखियो भने यो परिस्थितिमा, यो अवस्थामा काङ्ग्रेस त एक भएर लाग्नुपर्ने हो। काङ्ग्रेसमा अझ बढी भनौँ न त्यो राजनीतिक भावनात्मक एकताका साथ काङ्ग्रेस अगाडि बढ्नुपर्ने हो, तर यो ठिक उल्टो भइरहेको छ। परिस्थिति नयाँ छ, नयाँ ढङ्गले काङ्ग्रेस उठेको थियो विशेष महाधिवेशन मार्फत, तर अर्को धारले छुट्टै बैठक भेला गरिसकेपछि अब गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसले के गर्छ त? अब पार्टीको नीति, विधि, परम्परा र पद्धतिलाई हेर्ने हो भनेदेखि त काङ्ग्रेस केन्द्रीय कार्य समितिको निर्णय बिना नै यसरी भेला बैठक राख्न कतिको मिल्ने हो नमिल्ने हो, त्यो काङ्ग्रेसको विधानले के भन्छ, त्यो पार्टी विधि पद्धतिभित्र के छ, होइन भने यहाँ प्रष्ट एउटा धार के देखियो भने अब देउवा र कोइराला पक्षको एउटा समूह छ, हिजो पनि त थियो, तर काङ्ग्रेसले विशेष महाधिवेशन गरिसकेपछि त त्यो समूह पनि यतैको हो नि त, त्यो काङ्ग्रेस पनि यतैको काङ्ग्रेस हुनुपर्ने। जसरी हिजो रिट दायर भयो त्यो रिट दिनेका पक्षधरहरू भनेको छुट्टै भएका छन् भन्ने कुरा स्पष्ट हुन्छ। र के पनि एउटा प्रश्न भयो भने चुनावमा चाहिँ उनीहरू जसो तसो अब के गर्ने त, अर्को चुनाव चिन्ह लिएर अर्को पार्टी खोलेर जाने अवस्था पनि त्यतिखेर भएन, उनीहरू चुनावमा गएका हुन् भन्ने कुरो स्पष्ट भयो। तर चुनाव सकिएपछि अवस्था र स्थिति त त्यही रहेछ भने अब गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसले यस प्रकारका भेलाहरूलाई, बैठकहरूलाई कसरी बुझेको छ, कसरी लिएको छ? किनभने शीर्ष नेताहरूको उपस्थितिमा बैठक भेला हुनु, तर त्यही काङ्ग्रेस अर्कोलाई थाहा नहुनु भनेको त काङ्ग्रेस अब दुईटा धारमा छ भन्ने कुरो स्पष्ट भयो यो बैठक, यो भेलाले पनि, आजको भेला र आजको बैठकले पनि। र आउने दिनमा अब काङ्ग्रेस कसरी बढ्छ, किनभने नयाँ परिस्थिति जन्मिएको छ अहिले। हिजोको त्यो लामो राजनीतिक आन्दोलनको इतिहास बोकेका पार्टीहरूकै निर्वाचनको आँकडालाई हेर्ने हो भने उनीहरूको अवस्था नाजुक छ। निर्वाचनमा जनताले दिएको मतलाई हेर्ने हो भने संसदीय जोड घटाउ हिसाब गर्दाखेरि हिसाब धेरै कम छ, रासपाको हिसाब बढेर गएको छ। त यो बेलामा त झन् काङ्ग्रेस हुन् या एमाले अथवा नेपाली कम्युनिस्ट पार्टी, जुनसुकै पार्टी पनि एक ढिक्का भएर विगतका कमी कमजोरीलाई सच्याउँदै जनतासँग नयाँ सम्बन्ध गाँसेर नयाँ सम्बन्ध बनाएर जानुपर्ने समयमा काङ्ग्रेस आफै दुई चिरा जस्तो देखियो। अब आउने दिनमा काङ्ग्रेस कसरी बढ्छ यो एउटा विषय त छँदैछ, तर यो खाले यो पृथक भेला बैठकहरूले आम काङ्ग्रेसका कार्यकर्तामा, काङ्ग्रेसका समर्थक र शुभचिन्तकमा पक्कै पनि राम्रो सन्देश त जाँदैन होला। यो विषयमा हामीले आधिकारिक रूपले आजसम्म बुझेको काङ्ग्रेस भनेको गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसै हो भन्नु पर्यो। अब यो पार्टीले आफ्ना नेता र कार्यकर्ताहरूको यस प्रकारको भेलालाई अनुमति दिएर भएको हो कि जानकारी दिएरै भएको हो कि या एउटा पाटो काङ्ग्रेसलाई थाहा छैन, संस्थापन पक्षलाई थाहा छैन भने अब काङ्ग्रेस कसरी अगाडि बढ्छ, एउटा यो प्रश्न छ। अब यो काङ्ग्रेस सँगसँगै अहिले अरू पनि पार्टीहरू जति छन्, एमाले होस्, नेपाली कम्युनिस्ट पार्टी होस्, अरू पनि जति छन् पुराना पार्टीहरू भन्नु पर्यो। पुरानो पार्टी भनेको मैले यसर्थ पुरानो राजनीतिक आन्दोलनको एउटा इतिहास बोकेर आएका पार्टीहरू, यसलाई अझ सम्मानित ढङ्गले भन्दाखेरि परिवर्तनका पक्षधरहरू भनौँ। यो पुरानो पुरानो भन्दा के हो के हो पुरानो भन्ने हुन्छ, परिवर्तनका पक्षधर, राम्रो राजनैतिक आन्दोलनको इतिहास बोकेर आएका पार्टीहरू, यसर्थ मैले पुराना पार्टी भने। अब उनीहरू पार्टीहरूले पनि यो समयमा यो परिस्थितिमा वास्तवमै किन जनताले हामीलाई यसपटक पत्याएनन् भनेको विश्वास गरेनन्, भरोसा गरेनन् भनेर उनीहरू पनि लाग्नुपर्ने समय छ। काङ्ग्रेस मात्रै होइन, काङ्ग्रेसका त छुट्टा छुट्टै भेला हुन थाले, यो दुखद कुरा पनि हो, यो दुखद पक्ष भन्नुपर्छ। एक बनेर जानुपर्ने ठाउँमा दुई भाग भएर जानु, त्यसमा अरू राजनीतिक दलहरूले पनि अब आउने दिनमा यो निर्वाचनको समीक्षा त पार्टीहरूले गरिसके होलान् कि गर्दै होलान् अझै थाहा छैन, तर अब आउने दिनमा किन जनताले हामीलाई यसपटकको यो निर्वाचनमा पत्याएनन् भनौँ अथवा भरोसा गरेनन् अथवा विश्वास गरेनन्, नगर्नुका कारणहरू के के हुन् त? हामीले जनतासँग जोडेको सम्बन्धलाई हामीले कसरी त्यसलाई चाहिँ अगाडि बढाउँदै लिएर गयौँ, के के कारणले हामीसँग जनताहरू असन्तुष्ट रहेछन्, निराश बनेका रहेछन्। अब यी असन्तुष्टि र निराशा हुनुका कारण पत्तो लगाएर जनतासँग फेरि नयाँ ढङ्गले नयाँ सिराबाट जनसम्बन्ध जोड्नुपर्ने समय छ भनेको जनतालाई विश्वास दिलाउनु पर्ने समय छ। काङ्ग्रेस त दुईटा जस्तो देखिसक्यो, अब अरूले पनि त्यसका लागि अरू राजनैतिक दलहरूले वर्तमानको यो समय परिस्थितिलाई सही ढङ्गले विश्लेषण गरेर, यसको संश्लेषण गरेर अब नेतृत्वदेखि परिवर्तन गर्ने हो कि नीति र नेतृत्वसहित हामी एउटा हस्तान्तरण र पुस्तान्तरणको शैलीमा त्यो ढाँचामा गएर अब जनतासँग भेट्न सजिलो हुने हो कि भनेर पनि उनीहरूले पनि समीक्षा गर्ने समय भएको छ कि निर्वाचनमा हामीले विगतको जस्तो जनताको मत पायौँ भनेर निराशा आफ्नो ठाउँमा होला, तर जनताको निराशाकै कारण चाहिँ हामी निराश हुनु पर्यो। यति मत पायौँ हामीले, हाम्रो हिसाब यस्तो आयो। पहिला त जनतालाई हामीले निराश बनायौँ कि जनता के के कारणले असन्तुष्टि भएका रहेछन्, कारणहरू पत्ता लगाउनु पर्यो। ती कारण पत्तो लगाएर पार्टीहरू उठेर हिँड्नुपर्ने समयमा काङ्ग्रेस दुईतिर पलेटी कसेर आफ्ना कुरा गरे जस्तो देखिन्छ। उठेर हिँडेको काङ्ग्रेस थियो है। मैले स्पष्ट भन्नुपर्छ, मैले अगाडि पनि भनेको थिएँ, विशेष महाधिवेशन गरिसकेपछि एउटा नयाँ जोस, नयाँ जागर, नयाँ नेतृत्व हेरिरहेको थियो सिङ्गो देशले, तर समय कम थियो त्यो बेला र यो परिणाम आयो। खैर केही छैन, निर्वाचन त आवधिक हुन्छ, हरेक 5 वर्षमा हुन्छ। आउने दिनमा पनि त राजनीतिक दलहरूको काम, उनीहरूको सङ्गठन गर्ने, उनीहरूको पार्टी सङ्गठन गर्ने त सकिएको त होइन। एउटा चुनावमा उनीहरू अलिकति पछाडि परे। जो भए पनि एउटा सरकार आएको छ, यो सरकारले पनि राम्रै गर्छु भनिरखिरहेछ, सबैले साथ र सहयोग गरौँ राम्रा कामका लागि, खबरदारी पनि गरौँ सरकारलाई भने अब अरू पार्टीहरूलाई यो सुध्रने मौका थियो भनेको राजनीतिक रूपमा जनतासँग सम्बन्ध राम्रो बनाउने समय थियो। यो 5 वर्षमा प्रतिपक्ष त प्रतिपक्ष, तर सृजनात्मक प्रतिपक्ष भएर सत्ताको पनि सरकारको पनि खबरदारी गर्ने, जनताका मुद्दा पनि बोकेर लिएर जाने, जनतालाई पनि आफ्नो विश्वासमा पार्ने, भरोसा गर्छन् जनताले अब हामीलाई भन्ने पनि त्यो बनाउने पनि समय थियो। तर अरू पार्टीहरू के गर्दैछन् थाहा छैन, काङ्ग्रेस यी यसरी दुई धारमा आइरहिरहेछ। मैले एमालेलाई पनि भनेको, यो नेपाली कम्युनिस्ट पार्टीलाई पनि भनेको, राप्रपा जसपा जति छन् अरू पार्टीहरू राजनीतिक दल सबैलाई एकचोटि समीक्षा गर्ने समय हो। किन जनताले हामीलाई यसरी यो मूल्याङ्कन गरेर यसपटक हिसाब यस्तो आयो हाम्रो, यो त समीक्षा गर्ने बेला हो। अब समीक्षा गरेर सङ्गठनहरूलाई सुदृढ बनाउँदै नेतृत्वको परिवर्तन हो भने नेतृत्वको परिवर्तन, नीति परिवर्तन हो भने नीति परिवर्तन, पुस्ताको हस्तान्तरण हो भने पुस्ता हस्तान्तरण गर्दै दलहरूले त पार्टीहरूले त एकताबद्ध बनेर नयाँ जोस नयाँ जाँगरका साथ जनतालाई गएर भरोसा हुने कुराहरू गरेर, विश्वासमा लिने कामहरू गरेर, सरकारको खबरदारी गरेर जनताका मुद्दाहरूलाई चाहिँ बोकेर अगाडि बढ्नुपर्ने यो समय हो। तर यो समयलाई अब राजनीतिक दलहरूले कसरी सदुपयोग गर्छन् यो उनीहरूको कुरा हो। तर दुखद पक्ष चाहिँ मैले आज यहाँ के भन्न खोजेको हो भने काङ्ग्रेस उठिसकेको थियो, एक भएर जानुपर्ने थियो। खैर अदालतमा भएको रिटमा भोलि एउटा निर्णय आए पनि, भोलि एउटा फैसला आए पनि हामी त्यो सबै काङ्ग्रेस एउटै हौँ, हामी सबैले यसलाई आत्मसात गरेर जान्छौँ भनेर त्यो भावनात्मक विकास गर्नुपर्ने ठाउँमा निर्वाचन पछाडि नै आएर यो दुई खाले भनौँ न दुईटा धार देखिनु, दुईटा काङ्ग्रेस प्रकट हुनुले पक्कै पनि काङ्ग्रेसी जनहरू दुखी छन् भन्नुपर्छ, खुसी छैनन्। एक भयो काङ्ग्रेस भनेको जस्ताको तस्तै काङ्ग्रेस रहेछ भनेर। पार्टीभित्र मतान्तर हुन्छ, पार्टीभित्र अन्तरसङ्घर्ष पनि हुन्छ, तर त्यो अन्तरसङ्घर्ष र मतान्तरले चाहिँ के गर्छ त भन्दा पार्टीको दूरीलाई घटाउने, घटाउँदै घटाउँदै लाने अनि बढाउने कुरा छ भने पनि त्यसलाई मिलाएर लिएर जाने भनेको ती मत मतान्तर, ती विषयहरूको विवाद, तिनीहरूको चाहिँ त्यहाँ संश्लेषण हुने, विश्लेषण हुने र निष्कर्षमा एउटा पुगेर भनेको एउटा निष्कर्षमा पुगेर फेरि मिलेर जाने हो नि त। तर काङ्ग्रेसमा त्यो रहेनछ, देखिएन त्यो। अब के गर्छ काङ्ग्रेस? काङ्ग्रेसको कुरा भयो। मैले आज अरू पनि राजनीतिक दलहरूलाई भनेको, नेकपा एमालेलाई पनि भनेको, नीति या नेतृत्व परिवर्तन छ भने तपाईँहरू पनि गर्नुहोस्। पुस्तान्तरणको आवश्यकता त्यहाँ देखिएको छ भने नेतृत्व हस्तान्तरण र पुस्तान्तरण पनि गर्नुहोस्। नेपाली कम्युनिस्ट पार्टीले पनि त्यही गर्नुहोस् कि आजको राजनीतिक परिस्थितिमा आम जनताहरूले के सोचिरहेका होला, मुख्य प्रश्न। हामीले के सोचिरहेका होला होइन, नेताले के सोचेको होला होइन, केन्द्रीय समितिले के सोचेको होला होइन, केन्द्रीय समितिको के सोच होला होइन, पहिला जनताले के सोचिरहेका होला। यो राजनीतिक परिस्थितिमा आम जनताको मनस्थिति कस्तो बनिरहेको होला, हो त्यो मनस्थितिलाई बुझेर वर्तमानको यो राजनीतिलाई चाहिँ सही र मिहिन ढङ्गले संश्लेषण गरेर, विश्लेषण गरेर अबको हाम्रो यात्रा यसरी अगाडि बढाउनु पर्ने रहेछ। ओहो, जनताले भनेको त यो रहेछ, जनताको मनस्थिति यो रहेछ, जनताको सोच यो रहेछ, उनीहरूको अपेक्षा यो रहेछ। हामीले चाहिँ आफ्नो बारेमा मात्रै सोच्यौँ भनेको आफ्नो सोचलाई चाहिँ जनतामा लगेर राख्न खोज्यौँ, त्यसकारण यहाँ मिलेन। जनताको सोच, जनताको अपेक्षा, जनताको आशा चाहिँ के रहेछ त, उनीहरूको सपना चाहिँ के रहेछ त, पहिला त्यतापट्टि बुझौँ। त्यो बुझिसकेपछि राजनीतिक दलहरूभित्र छलफल गरेर, संश्लेषण गरेर, विविध विषयहरूका बारेमा गम्भीर र मिहिन छलफल गरेर यो अगाडि बढ्ने समय हो है राजनीतिक दलहरूलाई। यो 5 वर्ष उनीहरूलाई यति राम्रो यो सुनौलो अवसर पनि छ, सरकारलाई पनि सुनौलो अवसर छ, चुनौती छ। राजनीतिक दलहरूलाई चाहिँ अलि बढी अवसर छ, किनभने सरकारले त अलिकति केही गर्ने बित्तिकै खबरदार गर्न उसलाई त्यो ठाउँ पनि छ। सरकार यो भएन, तिमीले हिजो यो बोलेका थियौ, तिमी यो गर्दैछौ भनेर खबरदारी पनि गर्न पाइयो। यता जनतासँगको सम्बन्ध पनि जोड्दै जाने समय हो। भनेको राजनीतिक दलहरूलाई एउटा अवसर छ, सरकारको काम कारबाहीलाई हेरेर खबरदारी गर्नुपर्ने छ एउटा जिम्मेवारी। अर्को जनतासँगको सम्बन्ध भनेको अघि मैले भने जस्तै जनताका सोचहरू, अपेक्षाहरू के रहेछन्, पार्टीको नेतृत्वको परिवर्तन, नीतिको परिवर्तन आदि इत्यादि जति पनि विषयहरू हुन्छन् राजनीतिक दलले बुझ्ने बुझाउनेहरू, यी विषयमा गम्भीरतम छलफल हुनु आवश्यक छ। र जाँदा जाँदै नेपाली काङ्ग्रेस यो दुई धार देखिएको छ, यो एउटा धार बन्न सकोस्। अरू राजनैतिक दलहरूमा पनि गम्भीर ढङ्गले परिस्थितिको समीक्षा होस्। सबैले गर्ने भनेको देशहित र जनहितकै कुरा हो, त्यसैले सबै मिलेर अगाडि बढौँ, सबैको हित हामी सबै मिले हुन्छ। हस्, धन्यवाद।